वाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण सप्ताह भक्ति ज्ञान महायज्ञमा व्यासासनमा आसीन भएर हामीलाई मूलपाठ वाचन गरेर सुनाउनुहुने गुरुज्यू, यज्ञमा वर्णित सम्पूर्ण विद्वान गुरुजनहरू, बीचबीचमा हरिनाम सङ्कीर्तनद्वारा हामीलाई आह्लादित गर्दै आसीन कलाकारज्यूहरू, उपस्थित धर्मानुरागी सज्जनवृन्द, भक्तिमती आमा दिदी बहिनीहरू, आज हामी छैटौँ दिवसको कथा श्रवण गरिसकेर सायंकालीन सत्रमा हामी उपस्थित भइसकेका छौँ। भोलि बेलुका हामी यसरी भेला हुन पाउँदैनौँ। भोलि हाम्रो लगभग 4 बजेसम्ममा यज्ञको सम्पूर्ण कार्यहरू सम्पन्न हुनेछ। भोलि हाम्रो दिनभरि कथा हुन्छ। भोलि मध्याह्न हामी गर्दैनौँ। बिहान 9 बजेदेखि लगातार कथा पूर्ण नहुन्जेलसम्म हामी कथा सुन्छौँ। 1 बजीसम्म, 12-1 बजीसम्म लगभग हाम्रो भोलि कथा हुन्छ। त्यसदेखि पछाडि पूर्णाहुतिका कार्यहरू पनि हुनेछन्। यहाँहरू सबैजना पाल्नुहुनेछ। आज हाम्रो महात्म्यको प्रसङ्ग छ। महात्म्यको प्रसङ्गमा पाँचौं अध्यायको कथा, जो अन्तिम महात्म्य कथा हामी सुन्न गइराखेका छौँ। हिजो बेलुकाको प्रसङ्गमा मैले यहाँहरूलाई एउटा कुपुत्र सन्तानको कारणले दुखी भएका आत्मदेव ब्राह्मण सन्तको आशीर्वाद गाईका पेटबाट जन्मेर पनि सतमार्गमा प्रेरित गरेको प्रसङ्ग हिजो सुन्यौँ। जसको कुपुत्रको नाम थियो धुन्धुकारी। अब अगाडिका प्रसङ्ग हामी सुन्नेछौँ। पितर्यो परते तेन जननी ताडिका वृषम् क्वव्यक्तं तिष्ठते ब्रूहि हनिष्ये लतया न च। बाबु भगवत धामतिर लागिसकेपछि अब धुन्धुकारी अझै निर्भय भयो। आएर आफ्नी आमालाई पिट्न थाल्यो। क्वावित्तं तिष्ठति ब्रूहि अनिष्य लतया नचे। धन कहाँ राखेकी छौ निकाल। बल्दो अगुल्टो हातमा बोकेको छ, लतया उल्मुकया। अनि आफ्नै आमालाई बलि राखेका अगुल्टाले पिट्दै पैसा कहाँ छन् निकाल। केही थिएन साथ, सम्पूर्ण समाप्त गरिसकेको थियो। छैन छोरा, आज पनि पिट्छ भोलि पनि पिट्छ। कुपे पात कृतो रात्रौ तेन सा निधनं गत। रात्रिको समयमा कुवामा हाम फालेर आत्महत्या गर्यो धुन्धुलीले। त्यस पछाडि धुन्धुकारी अझै निर्भय भयो। पाँचवटी वेश्या नारीहरूलाई घरमा ल्याएर राख्यो। चोरी गर्न थाल्यो, डकैती गर्न थाल्यो, लुटपाट गर्न थाल्यो। उनीलाई प्रसन्न राख्दथ्यो। एक दिन निकै ठुलै घरमा डकैती गरेछ। धेरै गरगहनाहरू लुटेर ल्याएर ती नारीहरूलाई सुम्पिदियो। धुनी बालेर बस्दथे, कतिखेर धुन्धुकारी आउँछ, आज के ल्याउँछ। गरेर आएको थियो, भोजन गरो, धुन्धुकारी सुतो। पोको खोलेर हेर्दाखेरि त बहुमूल्य रत्नहरूले भरिएको थियो। ती नारीहरूले भने, यो धुन्धुकारी दिनै पछि डकैती गर्छ, एक दिन न एक दिन अवश्य पनि पक्राउ पर्छ अनि यिनका पत्नी भनेर हामीलाई पनि दण्डित गर्नेछन्। त्योभन्दा राम्रो अब यिनलाई बिदा गरिदिउँ भने राम्रो हुन्छ।
नारीहरूले डोरीको पासो बनाए, धुन्धुकारीका घाँटीमा लगाए, दुईटीले एकैपट्टिबाट ताने, एउटीले खुट्टा थिची, एउटीले हात, डोरीले डोरी टाने। जब घाँटीमा डोरी कसेपछि मुख बाइकन हप्याक हप्याक गर्न थाल्यो। अर्की नारीले झरझराउँदा कोइलाहरू तावामा उठाएर ल्याएर धुन्धुकारीका मुखमा खिने। अग्नि ज्वाला ते दुखेन व्याकुलो निधनं गत। ताता कोइला निल्दै अग्निको ज्वालाद्वारा व्याकुल भएर उसको निधन भयो। एउटा खाल्टो खनेर छोपिदिए। गाउँमै शान्ति छायो। नराम्रो मान्छे मऱ्यो भने गाउँका मान्छे पनि खुसी हुन्छ। यो समाजमा एउटा कलङ्क थियो, भलै गयो गाउँमा राम्रो भयो। राम्रो मान्छे मऱ्यो भने सबै रुन्छ। यस्तो राम्रो मान्छे हाम्रो गाउँबाट गयो, केही दिन बाँचेको भए कति राम्रो हुन्थ्यो, सबै रुन्छ। धुन्धुकारी नहुँदाखेरि शान्ति छायो गाउँमा। सोधे धुन्धुकारी कहाँ गयो भन्दा टाढा कमाउन जानुभयो भनेर भने। केही दिन बसे ती नारीहरूले आफ्नो बाटो बताए। अन्त्येष्टि क्रिया कर्महरू केही पनि भएन, एक थोपो पानी दिने मान्छे कोही रहेन। बाध्यायोपधरो नित्यं धावन् दश दिशोन्तरम् शीतात ककरे क्लिष्टो निराहार पिपासित। हावा जस्तो बनेर घुम्दथ्यो। वास्तवमा हाम्रो जो अन्त्येष्टि कर्म छ बडा वैज्ञानिक छ। दिवंगत भएको आत्मा प्रेत योनिमा पर्दैन, जहाँ विधि विधानसँग अन्त्येष्टि कर्म भएको छ। धुन्धुकारी भयङ्कर प्रेत बनेर घुम्न थाल्यो। गोकर्णजी तीर्थयात्रामा जानुभएको थियो। गोकर्णका न कोही शत्रु नै थिए, न कोही बन्धु बान्धव नै थिए। अचानक उनीलाई मातृभूमिको याद आयो। आफू जन्मिएको जन्मभूमि हुन त कोही छैनन् होला, गएर त्यो जन्मभूमि ढोगेर आउँछु। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफूलाई जन्म दिने आमा अनि आफू जन्मिएको जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ। यो श्लोक वाल्मीकि रामायणको श्लोक। अपि स्वर्णमयी लङ्का न मे लक्ष्मण रोचते, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। वाल्मीकि रामायणमा कथा आउँछ, जब प्रभु रामजीले लङ्कामा विजय प्राप्त गर्नुभयो अनि त्यतिखेर अयोध्या आउने समयमा लक्ष्मणले भने, दाजु तपाईँ यहीँ अब राज्य गर्नुहोस्। भगवान रामले भन्नुभयो, लक्ष्मण, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। आफूलाई जन्म दिने आमा र आफू जन्मेको जन्मभूमि स्वर्गभन्दा पनि प्यारो हुन्छ भनेर म मेरै अयोध्या जान्छु भन्नु। आज गोकर्णजीलाई पनि जन्मभूमिको याद आयो। उहाँ अचानक तीर्थबाट आफ्नो गाउँमा आउनुभयो। घरमा गएर हेर्दा ढोका बन्द गर्ने मान्छे कोही पनि छैन, ढोका खुलै छ। एउटा तुलसीको मठ चाहिँ लडाएको रहेनछ। तुलसीको मठको छेउमा आसन लगाए बसे। रात्रिको समय भएको थियो, अनेक दृश्यहरू देखाउन थाल्यो। सक्रे मेष सक्रे धस्ते सक्रे च महिषो भव, सक्रे इन्द्र सक्रे चाग्नि पुनश्च पुरुषो भव। घरि भेडो भएर आउँछ, घरि हात्ती भएर आउँछ, फेरि एकैछिनमा भैँसी भएर आउँछ, फेरि एकैछिनमा इन्द्र हुन्छ, फेरि एकैछिनमा अग्निको ज्वाला बन्दछ, फेरि पुरुष हुन्छ। यस्तो दृश्य गोकर्णजीले देख्नुभयो। गोकर्णले सोध्नुभयो, तिमी को? भूत प्रेत पिशाच के हो मलाई भन, किन बार बार रूप बनाएर मेरो अगाडि आउँछ? पुरुषको रूपमा त उभियो तर बोल्न सकेन। गोकर्णले तीर्थको जल ल्याउनु भएको थियो कमण्डलुमा। त्यो तीर्थको जल हातमा लिएर छाती दिनुभयो अनि त्यो प्रेत बोल्न लाग्यो, अहं भ्राता त्वदीयोऽस्मि धुन्धुकारीति नामत स्वकीयेनैव दोषेण ब्रह्मत्वं नाशितं मया। मेरा भाइ, म तिम्रो दाजु धुन्धुकारी हुँ। आफ्नै कर्मका कारणले गर्दा भयङ्कर प्रेत योनिमा परेको छु। मेरा भाइ, मैले मेरो ब्रह्मत्व नाश गरेँ, नराम्रा काम यति गरेँ जसको कुनै संख्या छैन। कर्मणो नास्ति संख्या मे महाज्ञाने विवर्तिना लोकानाम हिंसका सोहं स्त्रीभिः दुःखेन मारिता। जीवनभरि हत्या, हिंसा, चोरी, डकैती, लुटपाट एकदम नराम्रा कर्महरू गरे। अन्तिममा वेश्या नारीहरूका हातबाट मेरो मृत्यु भयो। भयङ्कर प्रेत योनिमा परे। मेरो अन्त्येष्टि कर्म भएको छैन। वायु जस्तो हावा जस्तो बनेर घुमिराखेको छु। अहो बन्धो कृपा सिन्धो भ्रातर्मासु मोचय गोकर्ण वचनं श्रुत्वा तस्मै वाक्यमथा ब्रवीत्। मेरा भाइ, मेरो उद्धार गरिदेऊ हे बन्धु भनेर प्रेत रुन थाल्यो। गोकर्णसँग तिमी ज्ञानी छौ, मेरो उद्धार गरिदेऊ, मलाई यो प्रेत योनिबाट मुक्त गरिदेऊ। गोकर्णले भन्नुभयो, तिम्रो लागि मैले गयाजीमा श्राद्ध गरेँ। मैले सुनेको थिएँ गयाजीमा श्राद्ध गर्दा जस्तै प्रेत योनिमा परेका प्रेत आत्माहरूको पनि मोक्ष हुन्छ, मैले यस्तो सुनेको थिएँ। तर तिम्रो मुक्ति किन भएन? प्रेतले भन्यो, गया श्राद्ध सतेनापि मुक्तिर्मे न भविष्यति उपायमपरं कञ्चित् त्वं विचारय साम्प्रतम्। गयाजीमा एउटा होइन 100वटा श्राद्ध गर्दाखेरि पनि मेरो मुक्ति हुनेवाला छैन। जसले साधारण पाप गरेको छ त्यस्ता मानिस त गया श्राद्धले मुक्ति पाउँछ, तर मैले एउटा होइन 100वटा गया श्राद्ध गरे पनि मेरो मुक्ति हुनेवाला छैन। अरू कुनै उपाय सोच। प्रेत आत्माले भन्यो, गोकर्णले भन्नुभयो, तिमी अहिले जाऊ आफ्नो ठाउँमा बस, अहिले राति म केही गर्न सक्दिनँ, जब बिहान उज्यालो हुन्छ म केही उपाय गरौँला। धुन्धुकारी आफ्नो स्थानमा गयो। गोकर्ण रातभरि चिन्ता गरेर बसे, सुत्न सकेनन्। के गर्दा यो प्रेत आत्माको मुक्ति होला? बिहान ब्रह्म मुहूर्तमा उठ्नुभयो, स्नान शौचबाट निवृत्त भएर योग मार्गद्वारा सूर्यको गतिलाई रोकिदिनुभयो। ततः सर्वे सूर्यवाक्यं तन्मुक्तौ स्थापितं परं गोकर्णस्तम्भनं चक्रे सूर्यवेगस्य वै तदा। सूर्यको गतिलाई रोक्न सक्ने क्षमता थियो गोकर्ण। भगवान सूर्यले भन्नुभयो, गोकर्ण तिमीले मेरो गतिलाई किन रोक्यौ? गोकर्णले भने, तुभ्यं नमो जगत्साक्षी ब्रूहि मे मुक्तिहेतुकं तच्छ्रुत्वा दूरतः सूर्य स्फुटमित्यव्यवासत। हे जगत साक्षी, हे भगवान सूर्य, कृपा गरेर बताउनुहोस्, जो भयङ्कर प्रेत योनिमा परेको छ त्यस्ता प्रेत आत्माको मोक्ष कसरी हुन्छ? सूर्यबाट आज्ञा भयो, श्रीमद्भागवतानुमुक्ते सप्ताहं वाचनं कुरु। श्रीमद्भागवतको अनुष्ठान गर्नुहोस्, सप्ताह विधिद्वारा अवश्य पनि मोक्ष मिल्दछ। सूर्यको यस्तो वचन सुनेपछि गोकर्णले गाउँका सबै मानिसहरूलाई बोलाउनु भयो र आषाढ महिनाको शुक्ल पक्षको नवमी तिथि 200 वर्ष कलियुग बितेको थियो, त्यतिखेर श्रीमद्भागवत महापुराणको अनुष्ठान गर्नुभयो, शुभारम्भ गर्नुभयो। मण्डप बनाउँदाखेरि 7वटा आँखा भएको एउटा बाँस रहेछ। अहिले त हामी जानी जानी राख्छौँ 7 आँखा बाँस, तर त्यो जानेर होइन, मण्डप बनाउँदा आफै 7 आँखा भएको बाँस रहेछ, पुवाल रहेछ एउटा। धुन्धुकारीलाई बोलाउनुको कथा सुन्न धुन्धुकारी बस्ने ठाउँ खोज्न थाल्यो। सबै भएको ठाउँमा बस्यो भने कोही न कोही त्यस्तो मानिस आउँछन्, बिचबिचमै गफ गर्छन्, हल्ला गर्छन्, होइन? धेरैजनामा हुन्छ नि त। के हुँदो रहेछ भने कथा सुन्न बसेको बेलामा कहिलेदेखि आफन्त भेट हुन्छ, अनि अब हल्ला, यता गुरुजी कथा भनिरहने, उता श्रोता पनि कथा सुरु गर्नुहुन्छ। अनि के छ खबर, तँसँग त नि भेट नभएको कति भयो भयो होइन, कतिजना भयो केटाकेटी अङ्ग्रेजी स्कुल पढ्छन् कि सरकारी पढ्छन्, अनि सासूले कस्तो गर्छन् गर्ने, के गर्ने, बाबु आमाले के गरेका छन्। यता कथा भइराखेको छ, उता अर्को कथा पनि नि। हामी यहाँ अलिकति मजाले सुन्नु फेरि नि, यो ठाउँ त यस्तो छ नि, यहाँ बसेपछि तल चुक्का गफ गरेको पनि सबै हामी सुन्छौँ, त्यो अनुभव छ। किनभने यहाँ ठुलो आवाज हुन्छ, अनि माइकको आवाजमा खिचेर बोल्नु पर्यो न, सुन्दैन, अनि हामी पनि प्रष्ट सुन्छौँ। अनि त्यस्तो भएपछि त अप्ठ्यारो भयो नि, धुन्धुकारीलाई मोक्ष हुनु छ, उसले राम्रो सम्यक रूपद्वारा कथा सुन्न पाउँदैन। अनि ऊ त्यो बाँसका आँखाभित्र पसेर बसेछ, अब म सुन्छु निष्ठासँग, यहाँ कसैले हल्ला गर्दैन भनेर त्यहाँभित्र बसेर कथा सुन्न लाग्यो। पहिलो दिनको कथा सुनिसकेको थियो, एउटा बाँसको आँखो पड्किएर गयो। द्वितीय तथा सायं द्वितीय ग्रन्थि भेदनम, तृतीय तथा सायं तृतीय ग्रन्थि भेदनम। दोस्रो दिन दोस्रो बाँसको आँखा पड्किएर गयो, तेस्रो दिन तेस्रो आँखा पड्किएर गयो। 7 दिनका दिन सातौँवटा बाँसका आँखाहरू पड्किएर गए। अब दिव्य रूप धारण गरेर त्यो धुन्धुकारी तुलसी माला लगाएको, पीताम्बर धारण गरेको, मुकुट लगाएको, कानमा कुण्डल लगाएको, त्यस्तो रूप धारण गरेर प्रकट भयो। न नाम भ्रातरं सद्यो गोकर्णामिति चाब्रवीत् त्वयाहं मोचितो बन्धो कृपया प्रेतकस्मला। धुन्धुकारीले आएका गोकर्णलाई अभिवादन गर मेरा भाइ, तिमी धन्य छौ, वास्तवमा बन्धु तिमी हौ जसले प्रेत पीडाबाट पितृहरूको उद्धार गर्दछ, त्यसैलाई सच्चा बन्धु भनेर भनिन्छ। भाइ तिमीले मेरो उद्धार गर्यौ प्रेत रूपी कस्मलबाट। धन्य भागवती वार्ता प्रेत पीडा विनाशिनी। श्रीमद् भागवती कथा धन्य छन् जो प्रेत पीडालाई नाश गर्दछन्। सुतजी भन्नुहुन्छ, श्रीमद् भागवतको कथा सुनेर एउटा सुकेका बाँसको ग्रन्थि फुट्न सक्छ भने मानिसहरूका अज्ञान रूपी हृदयका ग्रन्थीहरू कसरी नफुट्ला? उहाँले भन्नुहुन्छ, यसरी श्रीमद् भागवतको कथा सुनेर धुन्धुकारी मुक्त भए। भगवानका पार्षदहरू दुईटा विमान लिएर त्यहाँ आउनुभयो।
गोकर्णलाई अभिवादन गर्नुभयो। गोकर्णजी, हामी तपाईहरूलाई लिन आएको। गोकर्णले भन्नुभयो, दुईटा मात्रै विमान कसलाई ल्याउनुभयो? एउटा तपाईँलाई, एउटा धुन्धुकारीजीलाई। गोकर्णले भन्नुभयो, अत्रैव बहवः सन्ति श्रोतारो मम निर्मला आनितानि विमानानि न तेषां युगपत् कुतः। यहाँ त मेरा धेरै श्रोताहरू छन्। यी श्रोताहरूले पुराण एकैचोटि एकै ठाउँमा बसेर सुन्नुभएको छ, तर विमान चाहिँ किन आएन एकैचोटि भन्दाखेरि हरिदासहरूले भने श्रवणका भेदका कारणले आएन। श्रवणस्य विभेदेन फलभेदोत्र संस्थिता श्रवणं तु कृतं सर्वे न तथा मननं कृतं। कथा त सबैले सुने, तर मनन चाहिँ कसैले पनि गरेनन्। त्यस कारणले गर्दा विमान आएनन्। एउटा कानले सुने अर्का कानले उडाए भने त्यसको मूल्य जिरो हुन्छ भन्थ्यौँ हामी केटाकेटीमा नि, होइन? एउटा कानले सुन्नु अर्का कानले उडायो भने सकिहाल्यो। त्यसलाई मनन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ अनि जीवनमा उतार्नु पनि पर्छ राम्रा कुराहरूलाई। त्यसले हाम्रो मानव जीवन धन्य बन्छ। गोकर्णजीले भन्नुभयो, धुन्धुकारीजीलाई तपाईँ लिएर जानुहोस्, अरू श्रोताहरूलाई म फेरि भागवत सुनाउँछु, मेरो विमान खाली लिएर जानुहोस्। पठाइदिनु भयो र फेरि श्रावण महिनाको शुक्ल पक्षको नवमी तिथिबाट शुभारम्भ गरेर श्रीमद्भागवत महापुराणको आयोजन गर्नुभयो। अब त प्रत्यक्षम किम प्रमाण, जब प्रत्यक्ष आँखाले देखेको छ त्यसमा सबैलाई विश्वास भयो। सबैले बसेर बडा प्रेमसँग श्रीमद्भागवतको कथा सुन्नुभयो। सबै विमानहरू आएर सम्पूर्ण श्रोताहरूलाई लिएर गोकर्णले योगीहरूलाई पनि दुर्लभ गोलोकधाम प्रदान गर्नुभयो। गाउँमा एउटा सज्जन छ भने त्यसले गाउँको नि उद्धार गरेको हुन्छ। त्यस कारणले आज गोकर्णले सम्पूर्ण ग्रामवासीको उद्धार गर्नुभयो। यस्ता प्रकारले अयोध्याका वासीहरूले जसरी भगवान रामको सङ्गत प्राप्त गरेर साकेत धाम प्राप्त गरेका थिए, मथुराका निवासीहरूले कृष्णको सङ्गत गरेर गोलोकधाम प्राप्त गरेका थिए। गोकर्णको सङ्गतले त्यहाँका निवासीहरूले पनि गोलोकधाम प्राप्त गरे भनेर यहाँ बताइएको छ। इतिहासमिमं पुण्यं शाण्डिल्योपे मुनीश्वर पठते चित्रकूटस्थो ब्रह्मानन्द परिप्लुत। जसले यो इतिहास, जुन इतिहास शाण्डिल्य मुनि चित्रकूट नाम गरेको पर्वतमा जहिल्यै पाठ गरेर बस्नुहुन्छ, जसले यो पवित्र आख्यान सुन्छ सुनाउँछ, त्यस्ता मानिसहरूका पितृहरूको उद्धार हुन्छ। जसले श्राद्ध आदि कर्महरूमा पाठ गर्छ, पितृहरूको नाममा पाठ गर्छ भने सम्पूर्ण पितृहरूको उद्धार हुन्छ भन्ने फलश्रुतिका साथ यो महात्म्यको पाँचौं अध्याय पूर्ण हुन्छ। श्रद्धेय भक्तजन, हामीले यो पवित्र भूमिमा बसेर आज छैटौं दिनको कथा श्रवण गरिसक्यौँ। जमर कट्टेल परिवार जो भारद्वाज गोत्रीय हुनुहुन्छ, स्वर्गीय बुबाको वार्षिक पुण्यतिथिबाट उहाँका छोरा बुहारी, नाति नातिना, भाइ बन्धु, छोरी, कुल कुटुम्ब, इष्टमित्र सबै आफन्तजनहरू एकत्रित भएर अनि हामी गाउँघर छर छिमेकीहरूलाई पनि आमन्त्रित गरेर उहाँहरूले एउटा पितृ उद्धारको यो महान कार्य गर्नुभयो। र आज छवटा दिनहरू बिते, अब एक दिन बाँकी छ। भोलि हाम्रो एकादश स्कन्धका साह्रै ज्ञानवर्धक कथा सुन्न पाउने दिन छ। अनि 7 दिनसम्म जो आउन भ्याउनु भएको छैन, भोलि अन्तिमको कथा सुन्न भ्याउनु भयो भने समग्र भागवत सुनेको फल पाउने कथा पनि म सुनाउँछु।
यहाँहरू सबैजना पाल्नुहोला। र आज लक्ष्यवर्तीका प्रज्वलन गरियो, लाख बत्तीले भागवत भगवानको आरती गरेका छौँ। पितृहरूको नाम स्मरण गर्दै लक्ष्यवर्तीका प्रज्वलन गरेका छौँ। र अब भोलि हाम्रो कथा समापन गरेर तिलार्चन अनि पूर्णाहुतिको कार्यक्रम छ। यहाँहरूलाई जानकारी गराउँदै आजको प्रसङ्ग हामी भगवान श्रीहरिका चरण कमलमा विश्राम गर्दछौँ। श्रीमद्भागवत महापुराणले तपाईँ हामी सबैको कल्याण गरून्।